उहाँहरू नवराजको भाइ हो, नवराजको हत्या भइसकेपछि नवराजको पुनर्जन्म हो यो। उहाँहरू सबैजना चाहिँ काठमाडौँमा आइसक्नु भएको छ। त्यसै गरी मधेसमा धेरै पीडामा, मधेसका धेरै यो खालका जाति हिंसामा, जाति अपराधका घटनामा पीडित हुनुभएका धेरै पीडित परिवारहरू हाम्रो बिचमा हुनुहुन्छ। सबै सबै मिडियाका साथीहरूलाई म हार्दिक धन्यवाद टक्राउन चाहन्छु। जाजरकोटमा भएको नवराजको हत्यादेखि अहिलेको रिङ्कु सदाको हत्या र बलात्कारसम्मका मुद्दामा तपाईँहरूले लगाउनु भएको गुणको लागि 60 लाख दलितहरू हार्दिक सम्मान टक्राउन चाहन्छ। यहाँहरू सबैजनालाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छ। सबै उपस्थित साथीहरू, देशैभरि दलितहरूमाथि भएको हत्या, हिंसा, अत्याचार, जातीय विभेद र अपराधका घटनाहरूमा दलितलाई दबाइएका, दलितलाई हेपिएका, चेपिएका घटनाका विरुद्धमा एकचोटि हामीले काठमाडौँको माइतीघर मण्डलाबाट आज राज्यको ध्यान आकर्षण गराउने तयारी गरिरहेका छौँ। देशैभरि हिंसामा उकुस मुकुस भएर दलितहरूलाई न्याय दिलाउने सन्दर्भमा आउनुभएका सबै सबै पीडित परिवारहरूलाई म सबैजनालाई यहाँ हार्दिक सम्मान टक्राउन चाहन्छु। सबै सबै युवा सबै सबै युवा साथीहरूलाई म हार्दिक सम्मान टक्राउन चाहन्छु।
म जसरी भए पनि तिम्रो बिहा गर्छु आऊ भन्दाखेरि सबै गया मान्छेमा 12 जना घाइते र 6 जना मार्ने, त्यही सुषमा मल्लको आमाहरू तिनीहरू सबै मिलेर हाम्रा 6 जना छोराहरूमा मारे, वडा अध्यक्ष सहित लागेर हाम्रा छोराहरूमा मारे। हाम्रो यो मुद्दा कसैले पनि हेरेका थिएनन्। जाजरकोटमा हाम्रो मुद्दै दर्ता भएको थिएन। हाम्रो खगेन्द्र सुनार हाम्रो उहाँ सर जानुभएर मात्रै हाम्रो जिल्ला प्रशासन कार्यालयमा 3 दिनसम्म अनुसन्धान बसेर खानापिना केही नखाएर उहाँ नगए भए हाम्रो मुद्दा दर्ता पनि हुने थिएन। उहाँको जानुभयो हाम्रो मुद्दा दर्ता भयो। र अब सबै ठाउँबाट पनि यस्तै गरी अब सबै ठाउँबाट पनि हेर्नुभयो हाम्रा छोराहरूको मुद्दाको लागि। त्यही भएर के गरौँ, आजसम्मलाई पनि अब 6 जना 23 जना मान्छे त अब पूर्व थुनामा राखेको छ। त्यही पनि अब त्यसको केटीको आमा र केटीको आमा केटी सबै तिनैजनालाई उहाँ हुकुम अदालतमा तिनजनालाई छिटै थुनाव हुन्छन् भन्ने कुरा हामीले सुनेका थियौँ भने, रुकुम अदालतबाट सुनेका थियौँ भने अहिलेसम्मलाई तिनी कसैलाई पनि थुनाव भएको छैन। हामी त्यहाँबाट पनि पीडित छौँ। अनि हाम्रो छोराछोरी त्यस्तो गरिसकेपछि अहिलेलाई अब के गरौँ, अब ठिकै छ। अब अहिलेलाई अब यति भन्दै ठिकै छ, म अब राख्छु।
यसै गरी यहाँ अजित मिजारको बुवा हुनुहुन्छ, जो 7 वर्ष पहिला हत्या गरिएर फ्याँकिएका अजित मिजारको लास अहिले दिएका थिए, त्यसको पीडित परिवारहरू यहाँ हुनुहुन्छ। तपाईँहरू है, तपाईँ बोल्नुहुन्छ, अलि यता आउनुहोस्, आफ्नो परिचय चाहिँ तपाईँ त्यो घटनाको बारेमा थोरै भन्नुहुन्छ, अलि यता आउनुहोस्। ठुलो मुद्दा हो यो दाङको, यो नआएका मुद्दा हुन् बाहिर।
धन्यवाद। म दाङदेखि सुनिता परियार हो। म 3 जना बच्चाको घटना भएको यो एक आमा, एकजना बुवा, दुईजना आमा आएका छौँ हामी। त्यो आन्दोलन हाम्रो दलित कार्यक्रम आन्दोलनमा हामी उपस्थिति भएका छौँ। हामीलाई 3-4 वर्षसम्म अदालतमा मुद्दा राख्यो। मुद्दा राखेपछि हामीलाई एउटा जानकारी नभएर मुद्दा फैसला गरेको छ। पोहोर असोज महिनाले 1 वर्षभर यता आयो, हाम्रो मुद्दा फैसला भएको हामीलाई जानकारी नै भएन। क्षतिपूर्ति कति एक एक लाख रुपियाँ तीन पीडितलाई 3 लाख रुपियाँ क्षतिपूर्ति निकालिदिएको रहेछ। त्यही पनि हामीले अझ पाएको छैनौँ। अब 1-1.5 महिना पछाडि पाइन्छ भनेको छ अदालतले। अनि त्यस पछाडि हामीलाई न्याय पाउने, अपराधी पत्ता लगाउने भनेको खोइ अहिलेसम्म अपराधी पत्ता लागेकै छैन। मुद्दा त्यत्तिकै फैसला भएको छ। तिनी अपराधी बच्चालाई कारमा त्यत्तिकै गएर मरेका हुन्, अक्सिजन नपाएर सास बुझेर मरेका हुन् भन्न हाम्रो पोस्टमार्टममा पनि त्यस्तै केसहरू त्यत्तिकै हाम्रो छेकमेट भइसकेको छ, भयो। तर हामी कहाँ गएर कराउने, हाम्रो न्याय कसले बुझिदिने हो, कसले देखिदिने हो? खै यिनी काङ्ग्रेसका, एमालेका, हाम्रै माओवादी पार्टीका व्यक्तिहरूले के हेरिरहे, के देखिरहे? अहिले हामी कसलाई न्याय माग्न जाने हो? हामी एउटा गोरी खाने वर्ग हो। तर त्यति नभएर हामीलाई 5-5 लाख रुपियाँ नगरपालिकाबाट एक एक लाख 25-25 हजार क्रिया खर्च दियो। त्यस पछाडि हामीलाई 5-5 लाख दिने, 5-5 लाख राहत दिने भनेको यहाँ गृह मन्त्रालयबाट लगाइदियो। मैले सबै 3 पीडितको जन्म दर्ता, मृत्यु दर्ता, बच्चाको नागरिकता फोटोकपी, बसाइसराई लगायत सबै ल्याएर मैले सिडिओ कार्यालयमा उपस्थिति बनाएँ। उपस्थिति बनाएपछि खै सिडिओले यहाँ पठाइदिएको, गृह मन्त्रालयमा पठाइदिएको, त्यहाँबाट एउटा जानकारी।
भएन, केही गएन। सिडिओ कार्यालयमा गएर सोध्यौँ, धेरैचोटि सोध्यौँ, थाहा भएन। हाम्रो खगेन्द्र सुनारजी गएर धेरै कुराहरू कोट्याउनु भयो, त्यहाँ गरे हामीले त्यो उहाँबाट गृह मन्त्रालयबाट आएको छैन भन्यो। खै हामीलाई एउटा नगरपालिकामा मलाई एउटा तीन पीडितलाई दिने हो, अरूले पाएका छैनन्, मैले लडेर लडेर पाएको हो। त्यही पनि अहिले खाजा खर्च थियो, त्यो खाजा खर्च पनि खाइदियो यो तिहारदेखि। तिहारमा हामी तिन चारजनाले हामीले त्यो तलब पनि, तिहारको तलब पनि हामीले पाएनौँ, धेरै पछाडि पायौँ। हामीलाई काम गर्दैनन् भनेर हामीलाई लदाइरहेको छ। टोयलेट सफाइ गर्न लगाउँछ, फुलमा काम गर्न लगाउँछ, भित्र झाडु पोछा गर्न लगाउँछ, पानी भर्न लगाउँछ, लगायत कार्यालय सहितै समेत हरेक कुराहरू गर्न लगाएर हिजोको दिनमा म यता छोरीलाई उपचार गर्न जाने हो काठमाडौँ भनेको अझ मलाई त्यो एउटा बिदाई, फिल्ड बिदाईको एउटा निवेदनमा हाम्रो प्रमुखजीले सही गरिदिनु भएन मसित भोलि भनेर त्यहाँले धेरै मलाई घिचघिच गरिरहनु भएको थियो। किन घिचघिच गरिरहनु भएको छ भनेर मेरो कुर्सी छोडेर मेरो अगाडि आएर बोल्नुभयो, तपाईँ के खोज्न आउनुभयो मेरो अगाडि भने। मैले अब यत्रो यत्रो कुरा गर्छु, यत्रो यत्रो कुरा गर्छु भन्नुभयो उहाँले। मलाई धेरै रातभरि आज गाडीमा आइयो, रातभरि मलाई टेन्सन भइरह्यो। मेरो छोराको शरीर सोचेर मैले त्यो नगरपालिकामा काम गरिरहेको। मैले अहिले 17,000 भए पनि मैले त्यही 17,000 जम्मा गरेर पनि मेरो सानो छोरालाई पढाउँला र त्यही ठुलो छोराको निम्तिमा पनि त्यही सानो छोरालाई देखाएको छु। मेरो छोरो जिउँदै रहेछ भन्ने मानेर मैले नगरपालिका काम गरेर लागेको। त्यही काम पनि कहिले गरौँ कि कहिले नगरौँ कि, त्यही 17,000 पनि खाम कि नखाम कि भन्ने जस्तो मलाई भएको छ। तर के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, खै यहाँ गृह मन्त्रालयमा पबत लागिदिने भनेको खै हामीलाई तिनी कागजपत्र कता गए, अहिलेसम्म के हेरेको छ? हामीलाई त्यो अपराधी पत्ता लगाउने भनेको खै कहाँ गयो, किन अपराधी पत्ता लगाइएन? हामी यिनी गरिखाने बर्खानीलाई जे भने पनि हुन्छ भनेर, जे जस्तो गरे पनि हुन्छ भनेर छेसमेस गरेर हाम्रो केस त्यस्तै बनाइदिएको छ। हाम्रो गरिब दुखी दलित जनता सबै हामी दाजुभाइ दिदीबहिनी यस्तै गरी एकजुट हुनुपर्छ। धन्यवाद छ। मैले जे मनमा लागेको खुल्दुली मेरो पिरको कुराहरू मैले पोखेँ। धन्यवाद।
सक्नेछन्। मधेसका जिल्लाहरू, हिमालका पहाडका जिल्लाहरू, 77 जिल्लाबाट साथीहरू काठमाडौँको यो कार्यक्रममा उपस्थित हुनुभएको छ। म सबैजना साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि आजको कार्यक्रम एउटा आमसभा भन्दा पनि, एउटा सभा भन्दा पनि बढी चाहिँ दलितहरूको एउटा पीडा प्रदर्शनको कार्यक्रम हो। दलितहरूको एउटा घृणा प्रदर्शन, दलितमाथिको अन्याय अत्याचार र बलात्कारहरूको प्रदर्शनको कार्यक्रम भएको हुनाले सबै साथीहरूलाई यो विशेष कार्यक्रममा आजको यो विशेष दिनमा पनि ऐक्यबद्धता जनाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न ठाउँबाट ठिक छ। अहिले तपाईँहरू सबैजनाले, अहिले सबै मेरा मिडियाका सञ्चारका साथीहरूलाई मेरो अपिल छ, तपाईँहरूले यो घटनाका पीडित परिवारहरूसँग तपाईँहरूले आफ्नो ढङ्गले कुराकानीहरू गर्न सक्नुहुन्छ, उहाँहरूका पीर व्यथाका कुराहरू तपाईँहरूले राख्न सक्नुहुन्छ। म सबै साथीहरूलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्दै, एकमुष्ट रूपमा म तपाईँहरू सबैलाई सम्बोधन गर्दै म मेरा केही भनाइहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। आदरणीय साथीहरू, पछिल्लो समय सर्लाहीका नेहा रौनियार र सत्येन्द्र चमारलाई हेलो के छ अन्तर्जातको प्रेम सम्बन्ध
Hello hello.
Hello hello तल तल सत्येन्द्र चमार र नेहा रौनियार बीचको अन्तर्जातीय प्रेम सम्बन्ध पछिको विवाह अर्को
Hello hello hello.
पर्नेछ। मेरो छोराको हत्यारा कहाँ गए? हामीलाई कात्रो किन्न दिन्छौँ भनेको पैसा खै एकचोटि तपाईँहरू सबैजनाले कठाल्न समाउनु पर्नेछ। त्यो गरे बापत, त्यो आन्दोलन गरे बापत, त्यो प्रतिक्रिया जनाए बापत हुने जस्तो सुकै प्रतिक्रियाको पनि त्यो म सहन तयार छु, म जिम्मा लिन तयार छु। प्रत्येक दलितले आफूमाथि भएको अन्यायका विरुद्धमा बोल्नुहोस्, आफूमाथि भएको अत्याचारका विरुद्धमा बोल्नुहोस्। तैचुप मचुप भएर बस्ने बेला छैन। अब दलितहरू हिजो गाउँमा लडेका थिए, हिजो बस्ती बस्तीमा लडेका थिए, अब दलितहरू काठमाडौँ गेटसम्म आइपुगेका छन्। भोलि परिस्थितिको निर्माण भयो भने दलितहरू भित्र तिम्रो बेडसम्म पुग्नेछन्, गेटबाट बेडसम्म जानेछन्। यो कुरा यहाँका शासकहरूले यो कुरा बुझ्नुपर्नेछ। धेरै कुराहरू तपाईँहरूको बिचमा हामीले योभन्दा पहिला पनि भनिसकेका छौँ। हामी भोलि मात्रै रमेश लेखकलाई कारवाही गर्न, रमेश लेखकलाई पदबाट बर्खास्त गरेर कारवाही गर्न भन्दै हामी सर्वोच्चमा रिट दायर गर्ने हामीले तयार गरिरहेका छौँ। हामी सर्वोच्च अदालतको शरणमा जाँदैछौँ, हामी अदालतको शरणमा जाँदैछौँ। अदालतले रिङ्कु, अदालतले सत्येन्द्र र नेहालाई न्याय दिएको थियो। अब अदालतले यहाँका हजारौं लाखौं दलितहरूमाथि अत्याचार गरिरहेका गृहमन्त्रीलाई पदबाट बर्खास्त गरेर कारवाही गर्न अदालतले सचेत गराउनेछ, अदालतले भन्नेछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो आन्दोलन एउटा सुरुवात भएको छ। यो आन्दोलनमा देशैभरिबाट उठ्न र जुट्नलाई म सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। यो त एउटा सामान्य ट्रेलर मात्रै हो। हामीले बार बार भनेका छौँ, हामी बसेर हामी आज दोस्रोचोटि हो बानेश्वरमा आइपुगेका छौँ। तेस्रोचोटि आउँदै गर्दा यहाँ यतिका सङ्ख्यामा, सयका सङ्ख्यामा, हजारका सङ्ख्यामा होइन, लाखौँको सङ्ख्यामा एकचोटि दलितहरू काठमाडौँ आउनेछन् र सिंहदरबारसँग आँखा जुताउनेछन्। हामीलाई भन्ने गरिन्थ्यो सिंहदरबारसँग आँखा जुताउनु पर्ने होस् वा कुनै पनि आन्दोलनमा अगाडि जाँदै गर्दा, काठमाडौँ जाँदै गर्दा दलितहरूलाई कसैले भात मासु खुवाएनन् भने, दलितहरूलाई कसैले भाडा हालिदिएनन् भने दलितहरू काठमाडौँ जाँदैनन् भनेका थिए। दलितहरू आज भोको पेट नाङ्गो खुट्टा पनि काठमाडौँ आउन तयार भएको छ। सबैलाई मेरो सम्मान छ। तपाईँ र मिडियाका साथीहरू मार्फत मेरा देशभरिका 60 लाख परिवारलाई मेरो सम्मान छ। मानिसहरूले यो आन्दोलन गर्दै गर्दा कुनै निश्चित व्यक्तिको विरुद्धमा आन्दोलन गरिएको हो, कुनै पार्टीको विरुद्धमा आन्दोलन गरिएको हो भनेर हामीलाई प्रश्न गर्ने गर्दछन्। हामी कोही व्यक्तिको विरुद्धमा छैन, हामी कोही पार्टीको विरुद्धमा छैनौँ, हामी कुनै जातिका विरुद्धमा छैनौँ। तर दलितलाई जसले बलात्कार गर्छ, दलितलाई जसले अत्याचार गर्छ, पानी मुनि गए पनि हामी छोड्नेवाला छैनौँ। दलितका बलात्कारी जति हाम्रा दुश्मन हुन्, दलितलाई हिंसा गर्ने जति हाम्रा दुश्मन हुन्, दलितलाई अत्याचार गर्ने जति हाम्रा दुश्मन हुन्, ती प्रत्येकका दुश्मनहरूका लडाइँमा हामी ज्यान दाउमा राखेर भए पनि लड्न तयार छौँ। यहाँबाट म तपाईँको बिचमा यो कुरा राख्न चाहन्छु। अब हामी मेची महाकाली यात्राको तयारी गरिरहेका छौँ। हाम्रा हत्या गरिएर चिहानमा गाडिएका प्रत्येक दलितहरूको अब लासहरूका चिहानहरू उत्खनन गरिँदैछ। हाम्रा हत्या र बलात्कार गरिएर फालिएका फाइलहरू अब प्रत्येकका फाइलका ढड्डाहरू पल्टिनेछ। हिजो मात्र हामीले समाचार पाएका छौँ, सङ्कटकालको समयमा आर्मीले बलात्कार गरेर मारिएकी त्यही काभ्रेको 15 वर्षको मैना सुनारको मुद्दा अहिले अन्तर्राष्ट्रिय अदालतसम्म पुगेको छ। नेपालको अदालतले सुनेन भने, नेपालको कानुनले सुनेन भने, नेपालका सामन्तीले सुनेनन् भने हामी अन्तर्राष्ट्रिय मञ्चमा लगेर, अन्तर्राष्ट्रिय अदालतमा लगेर भए पनि यिनलाई घोकले ठाक लगाउनेछौँ। यो कुरामा प्रत्येक दलितहरू सचेत हुन, प्रत्येक दलितहरू उठ्न र छुट्न, आफ्नो अधिकारको लडाइँमा 15 वर्षदेखि लडिरहेकी मैना सुनारको परिवार जस्तै प्रत्येक आमाहरू तपाईँहरू थाक्नुहुने छैन, प्रत्येक बाहरू तपाईँहरू थाक्नुहुने छैन, प्रत्येक दिदीबहिनीहरू तपाईँ थाक्नुहुने छैन। गर्भमा, तिम्रो गर्भमा ठाउँ नपुगेर म अर्को आमाको गर्भबाट जन्मिएँ, तर तिमी मेरो आमा भन्दा छुट्टै आमा होइनौ। तिमी प्रत्येकको गर्भमा हामीले बास गरेका छौँ। तिम्रो लडाइँको लागि, तिम्रो आत्मसम्मानको लागि, तिम्रो आँसु पुछ्न आज नहोला भोलि होला, भोलि नहोला पर्सि नहोला, 10 वर्ष लाग्ला, एक शताब्दी लाग्ला, एक जुनी लाग्ला, हामी तिमीलाई न्याय दिलाउने कुरामा, भाइको आत्मालाई न्याय दिलाउने कुरामा, बहिनीको आत्मालाई न्याय दिलाउने कुरामा हामी प्रतिबद्ध भएर लाग्नेछौँ। अब देशका प्रत्येक कारागारहरूमा हामी जाने तयारी गरिरहेका छौँ। प्रत्येक कारागारहरूमा अन्तर्जातीय विवाहपछिका बलात्कारका झुटो मुद्दामा फसाइएका प्रत्येक दलितहरूको हामीले डड्डाहरू पल्टाउने तयारी गरिरहेका छौँ। देशभरका 77 जिल्लाका कारागारमा दलितहरूलाई थुनेर राखिएको छ। प्रत्येक दलितको मुद्दाका ढड्डाहरू हामीले पल्टाउने तयारीहरू गरिरहेका छौँ। दलितमाथिको अत्याचारका प्रत्येक घटनाहरू हामीले पल्टाउने तयारी गरिरहेका छौँ। हामीले हाम्रा आवाजहरू उठाउँदै गर्दा हामीलाई बार बार प्रश्नहरू तेर्साइन्छ। योभन्दा पहिला पनि र अझै पनि हामीलाई भनिन्छ, दलितहरू आफ्ना मुद्दाहरू बोल्दै गर्दा यिनीहरू परिचालित मान्छेहरू हुन्, यिनी डलरवादीहरू हुन्, यिनी हाम्रा आन्दोलनलाई नपत्याएर हाम्रा आन्दोलनलाई हेप्ने चेप्ने सन्दर्भमा धेरै खालका टिका टिप्पणी भएका छन्।
आमामाथिको बलात्कार, बाउमाथिको अन्याय, बहिनीको बलात्कार र हत्या, भाइलाई भेरी नदीमा बगाएको लास देख्न नसकेर, सहन नसकेर हामी आन्दोलनमा आएका हौँ। प्रत्येक दलितहरू भाइको हत्याको बदला लिन सडकमा आएका हुन्, एक टुक्रा रोटीको आशले सडकमा आएका होइनन्। यहाँ बसेका प्रत्येक दलितको आँखालाई जुम गरेर खिच्नुहोस्, प्रत्येकको अनुहारमा क्रान्ति छ, आँखामा एउटा त्यो मजबुत लडाइँको एउटा प्रतीक्षा छ, एउटा नयाँ दिनको एउटा सङ्कल्पको एउटा प्रतीक्षा छ। यो त एउटा सामान्य ट्रेलर मात्रै हो। हामीले यस्ता खालका झिल्काहरू काठमाडौँमा, यो काठमाडौँले हामीलाई टेरेको छैन। म तपाईँहरू सबैजनालाई अपिल गर्न चाहन्छु, हरेक 3-3 महिना, हरेक 4-4 महिना, हरेक 6 महिनामा हामी काठमाडौँमा आउनुपर्छ। हामी गाउँमा बसेर मात्र बोल्ने होइन, हामी तलाई मात्र बसेर बोल्ने होइन, यिनको गेटसम्म पुगेर, यिनको पेटसम्म पुगेर भए पनि यिनको कठालो समाउने तयारी गर्नुपर्छ। यो प्रत्येक दलितले आँट गर्नुपर्छ, प्रत्येक दलितले बोल्नुपर्छ। म यहाँबाट सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु, एक बारको जिन्दगीमा यो खालको अपमान र अन्याय सहेर बस्नुपर्छ भने अपमानको जिन्दगीभन्दा सम्मानको मृत्यु प्यारो हुन्छ। हामी चोकमै लड्ने हो, हामी बानेश्वर चोकमै लड्ने हो। चोकमै लड्दै गर्दा प्रहरीको रातो गोली, तातो गोली खाएर चोकमै ढलिएछ भने चोकमा हाम्रो शालिग बन्नेछ, जितिएछ भने बानेश्वर चोकको दलित मालिक बन्नेछ। यो कुरा प्रत्येक दलितहरूले मनमा राख्नुपर्नेछ। एउटा उत्साहको साथ दलितहरू लड्न तयार हुनुपर्छ, एउटा ऊर्जाको साथ दलितहरू अब लड्न तयार हुनुपर्छ। आस्था र विचारका हिसाबले तपाईँले कुन धर्म मान्नुहुन्छ, तपाईँ कुन पार्टीमा हुनुहुन्छ, तपाईँ कुन विचार र आस्थालाई फलो गर्नुहुन्छ, त्यो तपाईँको व्यक्तिगत विचार र आस्थाको कुरा हो। जातिवादीहरू आफ्नो एउटा पहिचानको लडाइँमा, आत्मसम्मानको लडाइँमा अहिले पूर्वमा जसरी लडिरहेका छन्, यसै गरी प्रत्येक दलितहरूले आफ्नो माथिको बलात्कार, आफूमाथिको अन्याय र अत्याचार, हत्याका विरुद्धमा प्रत्येक दलितहरू बोल्न तयार हुनुपर्छ। अस्ति यही सत्येन्द्रको मुद्दा सार्वजनिक हुँदै गर्दा पनि बिहान 5 बजे मुद्दा सार्वजनिक भएको थियो। दिउँसो 3 बजे मैले फेसबुकबाट अहिलेका गृहमन्त्री रमेश लेखकको फोटो हालेर हामी आँखा जुदाउन तयार भएपछि देशभरिका प्रत्येक दलितहरूले साथ दिनुभएको छ यो मुद्दामा। म तपाईँहरू सबैजना।
जनताहरूले यो आन्दोलनलाई समर्थन गरेन भने एउटा भास सिर्जना गर्न शासक वर्गहरू लागेका थिए, त्यो भासलाई हामीले यहाँ तोड्न आएका छौँ। तपाईहरुलाई थाहा छ, पहाडमा नवराज विश्वकर्माको हत्या हुँदै गर्दा मधेसमा राजीव रजक राजीव बैठाको हत्या भएको यही सरकारले गराएको थियो। तपाई सम्झना कामीको बलात्कार हुँदै गर्दा मधेसमा रिङ्कु सदाको बलात्कारपछि हत्या गरी झुन्ड्याएको र त्यो हत्यारा र बलात्कारीहरूलाई बचाउने काम यही सरकारले गरिरहेको छ। मधेसमा भोकले मलर सदाको मृत्यु भएको छ। एउटा सिटामोल नपाउँदा राजु सदाको हत्या गरिएको छ। डाक्टरले र त्यहाँका प्रहरी प्रशासनले त्यसको सही औषधि उपचार नदिँदाखेरि राजु सदाको अकालमै मृत्युवरण भएको घटना छ। निरञ्जन रामले प्रेम गर्दा निरञ्जन राम मारिनु पर्ने मधेस र त्यही प्रेम गर्दा मारिनु पर्ने प्रेमीको आवाज बुलन्द गर्नका निम्ति आवाज उठाउने विजय रामलाई प्रहरी कस्टडीमा यही देशका प्रहरीले, यही देशका प्रशासनले र यही देशका गृहमन्त्री तथा यहाँका शासक जमातले कुटी कुटी प्रहरी कस्टडीभित्र मारेको हत्या अहिले पनि हाम्रो दिमागमा ताजै छ। त्यसैले यी तमाम घटनाहरू, त्यसैले तमाम घटनाका पीडितहरूलाई न्याय दिलाउनका लागि मधेस, पहाड र हिमाल सबै हामी एक छौँ र तिम्रो यो वैचारिक आतंकवाद, तिम्रो यो सामाजिक व्यवस्थाको आतंकवाद, तिम्रो यो जातीय व्यवस्थाको आतंकवादले हाम्रो मिलन, हाम्रो एकता र हाम्रो साथलाई कुनै पनि बहानामा तोड्न सक्दैन भन्ने अपिल गर्न आएका छौँ। आदरणीय साथीहरू, हामी यो काठमाडौँमा बोल्दै गर्दा पनि यो नेहा र सत्येन्द्रको प्रेमी जोडीलाई टुटाउनका निम्ति, यिनीहरूलाई पीडा दिनका निम्ति, यातना दिनका निम्ति गृहमन्त्री रमेश लेखकको स्पष्ट निर्देशनमा भारतको मुम्बईसम्म पुग्न सकिरहेका प्रहरीहरू, प्रशासनहरू अहिले रिङ्कु सदाका बलात्कारीहरू गाउँघरमै र त्यही आसपासका गाउँमा लुकेर बसिरहँदा समात्न नसक्ने यो जातिवादी मानसिकताको घोर विरोध गर्न यो काठमाडौँमा आइपुगेका छौँ। हामीलाई यो देशमा जल जंगल भूमि व्यवस्थाबाट अलग पारिएको छ। हाम्रो बाउबाजेले खनेको यो धरती आज हामीसँग छैन। हाम्रो बाउबाजेको श्रमबाट बनेको स्कुल आज हाम्रो क्याप्चरमा छैन। हाम्रो भोटले बनेको सरकारले प्राप्त गरेको पावर आज हाम्रै विरोधमा प्रयोग भइरहेका छन्। आज हामीले एक एक मत दिएर यहाँ मन्त्री बनाएर पठाएका छौँ, शासक बनाएर पठाएका छौँ, तर ती मतले ती पावर प्राप्त गरेका व्यक्तिहरू अहिले हामीमाथि नै खनिएका छन्। हामीलाई थन्काइएको छ यो काहीँ कतै कुनामा। त्यसैले यो थन्काइनेहरूका विरुद्ध र जात व्यवस्था मान्नेहरूका विरुद्ध हामी यो क्रान्तिको उद्घोष गर्न आएका छौँ। पहाड हिमाल तराई अहिले जागेको छ र यो निरन्तर जागिरहनेछ। मधेसी र पहाडीको नाउँमा दलित जातिलाई पहाडी दलितबाट अलग्याउने, मधेसीलाई पहाडीबाट, पहाडीलाई मधेसीबाट अलग्याउने तिम्रो यो प्रपञ्च हामीले बुझिसकेका छौँ। तिमीहरूलाई लागेको होला हामी मधेसीको नाउँमा मधेसभित्र रहेका उत्पीडित वर्ग, उत्पीडित जनताहरूलाई पहाडीसँग एकजुट हुन दिँदैनौँ, मिल्न दिँदैनौँ र पहाडमा रहेका उत्पीडित जनतालाई मधेसीसँग मिल्न दिँदैनौँ। यो तिम्रो दिवा स्वप्न हो, हामी सबै बुझिसकेका छौँ। अब यो तिम्रो चङ्गुलमा दलित समाजका व्यक्तिहरू, दलित समुदाय अब फस्नेवाला छैन। त्यसैले यो हुङ्कार भर्न आएका छौँ। अब यो आन्दोलन जुन खगेन्द्रजीको नेतृत्वमा चलिरहेको छ, यो आन्दोलनले एउटा देशव्यापी रूप लिइसकेको छ। अब हिमालमा, पहाडमा, कतै कुनामा कुनै दलितलाई एक थप्पड लाग्यो भने तराईको रोडहरू जाम हुनेछन्, तराईका सडकहरू बन्द हुनेछन् र तराईमा आगोका लप्काहरू लप्किनेछन्। आदरणीय साथीहरू, राजा हटाएको आन्दोलनमा तराईका दलितहरूले खुट्टा कमाएको छैन। मधेसका मुद्दाहरूमा भएका तमाम आन्दोलनहरूमा पनि दलितले शहादत दिएको इतिहास छ। राजा ज्ञानेन्द्रको कुशासन हटाउनका निम्ति मधेसका कति दलितहरूले बलिदान गरेको इतिहास हामी सामु छ। तर यो समय, अहिलेको जुन समय छ, यो हाम्रो अस्मिता बचाउने समय हो, इज्जत बचाउने समय हो। जुन शक्तिले, जुन समाजले राजा हटाउनका लागि बलिदानी दिन सक्छन्, जुन समाजले मधेसमा भएका उत्पीडन हटाउनका निम्ति बलिदानी दिन सक्छन्, त्यो समाजका व्यक्तिहरू अब आफ्नै आमा बहिनी बलात्कारी हुँदा बोल्न सक्दैन भने दिवा स्वप्न सरकारले त्यागिदिए हुन्छ। अब त्यसैले आदरणीय साथीहरू, हामी यो धरतीबाट यो पुकार गर्न आएका छौँ। हामी महाराज सलेशका सन्तान हौ, हामी अम्बेडकरका सन्तान हौ, गुरु रविदासजीका सन्तान हौ। डाक्टर अम्बेडकरले भन्नुभएको छ, गुलामीको जिन्दगी 100 वर्ष बाँच्नुभन्दा एक दिन आजादीको जिन्दगी बेस हुन्छ। त्यसैले यो क्रान्तिकारी युवा जमातलाई म अपिल गर्न आएको छु, तपाईँको आन्दोलनमा, यो हाम्रो आन्दोलनमा तपाईँको रगतको एक एक कत्रा यदि झर्यो भने त्यो एक एक कत्राबाट सयौं हजारौंको संख्यामा क्रान्तिकारीहरू जन्म लिनेछन्। त्यसैले रगत बगाउनबाट हामी कदापि पछाडि हट्नु हुँदैन। हामीले यो सामाजिक व्यवस्थालाई ढाल्नु पर्नेछ, हामीले यो सामाजिक व्यवस्थालाई मेटाउनु पर्नेछ। यस्तो जातका आधारमा जुन पार्टीहरूले न्याय दिने एउटा षड्यन्त्र सुरु गरेको छ, त्यो न्यायको खिलाफमा आवाज उठाउनु पर्नेछ। र अब हामी भन्ने गर्छौँ, अब हामी भन्न सुरु गर्नेछौँ कि जुन पार्टी, जुन शक्ति, जुन नेता, जुन दलले आफ्नो जातिलाई मात्र हेर्छन्, त्यस्तो पार्टीलाई अब हामी बहिष्कार गर्छौँ। जुन दिनसम्म तिमी आफ्नो जातिको लागि काम गरिरहन्छौ, त्यो दिनसम्म हामी अब तिम्रो पार्टीलाई बहिष्कार गर्नेछौँ। आदरणीय साथीहरू, यो सबभन्दा महत्त्वपूर्ण विषय हो। उनीहरूलाई थाहा छ, हामीले जति बोले पनि, हामीले जति लेखे पनि, हामीले जति कराए पनि यी दलितहरू, यी सब उत्पीडनमा परेका जनताहरू आखिरमा गएर सत्ता र शक्तिको महत्त्वपूर्ण चाबी भोट हामीलाई नै दिनु हो, उनीहरूलाई थाहा छ। त्यसैले हाम्रो मागलाई यिनीहरूले सम्बोधन गर्न सकिरहेको छैन। जुन दिन यिनीहरूलाई थाहा भइहाल्छ कि दलितको चेलीलाई बलात्कार गर्ने, बलात्कारीलाई बचाउने पार्टी र यत्रो ठुलो हाम्रो आत्मसम्मानमा ठेस पुग्दा पनि, हाम्रो बच्चाहरू मारिँदा पनि, हाम्रो बहिनीहरू बलात्कृत हुँदा पनि यो नेपाली काङ्ग्रेसको गृहमन्त्री रमेश लेखकले सामान्य एउटा राजीनामा पनि दिन नसक्नु र नेपाली काङ्ग्रेसका नेताहरूले यो विषयमा बडो गम्भीरताका साथ यो विषयलाई नलिनु भनेको हाम्रो नेपाली दलित आन्दोलन, दलित समाज र काङ्ग्रेसलाई तराईदेखि पहाडसम्म सबभन्दा एक नम्बरको पार्टी बनाउने दलित समाज जुन काङ्ग्रेसलाई एक नम्बरको पार्टी बनायो, अब यो अभियान चल्छ। यदि रमेश लेखकले राजीनामा दिएर यो अहिले भएको अत्याचारलाई छानबिन गर्नलाई सघाउने छैन भने अब हामी तराईमा गएर रिङ्कु सदाको तस्बिर लिएर, नवराज विश्वकर्माको तस्बिर लिएर, राजीव बैठाको तस्बिर लिएर, निरञ्जन र विजयरामको तस्बिर लिएर हरेक घरमा गएर हरेक दलितसँग आग्रह गर्नेछौँ, तपाईँहरू अब यो तपाईँको पार्टी आफ्नो जातिलाई बचाउन लागि परेको छ, तपाईँहरूले काङ्ग्रेसको झन्डा, एमालेको झन्डा, माओवादीको झन्डा घर घरबाट फाल्नुहोस् भनेर अपिल गर्नेछौँ त्यहाँ गएर। आदरणीय साथीहरू, अहिलेको समयको दलित युवाहरू, पढे लेखेका विद्वान साथीहरू, क्रान्तिकारी साथीहरू भइसकेका छन्। यिनीहरूलाई लाग्छन् होला हामी 20औं शताब्दीमा जसरी हामीलाई पानी खानबाट पनि वञ्चित गराइएको थियो, शिक्षाबाट वञ्चित गराइएको थियो, हामीलाई मन्दिर प्रवेश गर्न दिइँदैन थियो, त्यो समयको दलितहरू अहिले हामी होइन। हामीभित्र जुन रगत छ त्यो रगत अब उम्लिन थालेको छ। जति दबाइएका छौँ हामी शासक जमातबाट, जति थेचिएका छौँ, जति दबाइएका छौँ, जतिले हामीलाई पीडा दिएको छ, त्यो सबै पीडाहरू अहिले हाम्रो हृदयभित्र डाइनामाइट बनेर बसेको छ। अब समय छ, यदि यो आन्दोलनले जुन माग राखेको छ, गृहमन्त्री रमेश लेखकको राजीनामा मागेको छ, सत्य तथ्य छानबिन मागेको छ, रिङ्कु सदाको बलात्कारी र हत्यारालाई पक्राउ गरी कटघेरामा उभ्याउने माग राखेको छ। यो माग पुरा भएन भने तिम्रो दमन, तिम्रो शोषणले हाम्रो छातीभित्र बनेको डाइनामाइट तिम्रो अयासी महललाई भत्काउनका निम्ति हामी प्रयोग गर्छौँ। हाम्रो श्रमले बनेको संसद भवनभित्र बसेर हाम्रै खिलाफमा तिमीहरूले नियम बनाउँदै गर्दा हाम्रो श्रम र हाम्रो सिप, हाम्रो मेहनतले यो कला र संस्कृति बनेर नेपालको पहिचान विश्वभरि दिँदै गर्दा हामीलाई कुनै कुनामा थन्काउन मिल्छ? हाम्रो अधिकारबाट वञ्चित गर्न तिमीले पाउँछ? यो सुहाउँछ? कदापि हामीलाई यो सह्य छैन। तराईबाट अब यो आन्दोलनलाई समर्थन गर्नका लागि हजारौं हजारका संख्यामा त्यहाँ दबाइएका, उत्पीडनमा पारिएका व्यक्तिहरू यो खगेन्द्रजीको नेतृत्वलाई साथ र समर्थन दिनका निम्ति तयार भएर बसेका छन्। यो आन्दोलनलाई जति सकिन्छ हामी माथिभन्दा माथि उचाइमा पुर्याएर छाड्नेछौँ। यो आन्दोलनले सत्ताको किला, आयासी भवन र उनीहरूले विचार विमर्श गरेर हामीलाई दबाउने जुन कानुन बनाउँछन् ती कानुन बनाउने कलमहरूलाई भाँचिदिनेछन्। आदरणीय साथीहरू, अब यो समय आएको छ, अब यो अहिले परिस्थिति निर्माण भएको छ। अब तपाईहरूको बीचमा हामी यो घोषणा गर्न आएका थियौँ कि हामी यो आन्दोलनको पूर्ण समर्थनमा छौँ र अन्त्यमा पनि यही कुरा भनेर गइरहेका छौँ, यदि यी पार्टीहरूले रमेश लेखकलाई राजीनामा दिन बाध्य बनाएन भने जबसम्म तिमी पार्टीहरू आफ्नो जातिका लागि हुन्छौ हामी तिम्रो पार्टीलाई स्वीकार गर्दैनौँ। तिमीलाई आफ्नो जाति स्वीकार छ भने तिम्रो पार्टी हामीलाई स्वीकार छैन। धन्यवाद। जय भीम, जय मूल निवासी।
हस्, धन्यवाद। एकदमै सावधानीपूर्वक यहाँबाट हामी नयाँ बानेश्वरसम्म जानेछौँ, जहाँनिर हामीलाई निषेधित क्षेत्र भनिएको छ। हामी त्यहाँसम्म पुगेर आफ्नो प्रदर्शन गरेर हामी त्यहाँबाट फर्किएर फेरि पुनः यही माइतीघर मण्डलामा यही ठाउँमा आएर हामी यसलाई सभामा परिणत गर्नेछौँ। यसपछि मधेसबाट दलितको एउटा आन्दोलनको नेतृत्व गरेर आउनुभएका हरिनन्दनजी अम्बेडकरजी यहाँ हुनुहुन्छ। धेरै मधेसबाट मधेसका मुद्दा उठाएर दलितका मुद्दा उठाउनुभएका मधेसका साथीहरू हुनुहुन्छ। धेरै पीडित परिवारहरू यहाँ हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ। यो आन्दोलनलाई, यो अभियानलाई यहाँ धेरै युवा साथीहरूले सम्बोधन गर्नुहुनेछ। यसपछि हामी यहाँबाट बानेश्वरसम्म पुग्नेछौँ र त्यहाँबाट फर्केर आइसकेपछिको सभालाई हामी आजको कार्यक्रमलाई विशेष रूपमा यहाँ सबै यहाँ धेरै युवाहरूले, धेरै वक्ताहरूले सम्बोधन गर्ने हुनेछ। यहाँ धेरै परिवारहरू यहाँ आइसक्नु भएको छ। केही समयमा सत्येन्द्र चमार र नेहा नौनियारको जोडीलाई पनि हामीले सार्वजनिक गर्ने तयारी गरिरहेका छौँ। यहाँ धेरै पीडित परिवारहरूलाई हामीले आज यहाँ सार्वजनिक गर्ने तयारी गरिरहेका छौँ। दलितहरूको एउटा पीडा प्रदर्शन भइरहेको छ, दलितहरूको यो बलात्कार प्रदर्शन भइरहेको छ, दलितहरूमाथिको हत्या, हिंसा र अत्याचारका घटनाहरू संसारलाई देखाउनु पर्छ भनेर हामीले सडकमा आएका हौँ। नवराजहरू मरे, भेरीमा बगाए, निकालेर आगो लगाएर खरानी बगाएपछि नवराजका मुद्दाहरू सकिएको छैन। बल्ल एउटा सामाजिक बहसको मुद्दा सुरुवात भएको छ। सबै आमाहरूलाई, नवराजका आमाहरूलाई म यहाँबाट भन्न चाहन्छु, तिम्रो छोरो मरेको होइन, तिम्रो छोरो यो धरतीमा रोपिएको तिम्रा एउटा छोरो मरेको कारण हजार छोराहरू जन्मिन तयार भएका छन्। तिम्रो गर्वलाई सम्मान छ, तिम्रो गर्वलाई सलाम छ। सबै युवा साथी यहाँ तल आइदिउँ, लामबद्ध रूपमा जाउँ, अनुशासित भएर जानेछौँ। हामीले आन्दोलनमा कुनै पनि खालका घुसपैठहरू हुन सक्छ, आन्दोलनलाई कुनै पनि खालका दबाउने कामहरू हुन सक्छ। यहीँबाट म राज्यको ध्यान आकर्षण गराउन चाहन्छु, कुनै पनि मामलामा दलितहरूमाथिको दमन भयो भने, कुनै पनि मामलामा दलितहरूलाई हेपियो भने, कुनै पनि मामलामा यो वा त्यो बहानामा घुसपैठ गरेर दलितहरूको आन्दोलनलाई कहीँ कतैबाट हल्का फुल्का सोचेर अहिलेको गृहमन्त्री अपराधमा संलग्न अपराधी रमेश लेखकबाट त्यो कहीँ कतै यस्तो खालको कदम भयो भने दलितहरू बदला लिन काठमाडौँ आएका छन्। कति बेला नाइट बस चढेर घर जाउँला भन्ने अवस्थामा छैनन्। सबै युवा साथीहरूलाई सचेत रहन र तयार रहन म सबै युवा साथीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। आफूमाथिको अन्यायलाई एकचोटि स्मरण गरौँ, नवराजहरूको लासहरूको फोटो एकचोटि अगाडि उभिएर हेरौँ, सम्झना कामीहरूको बलात्कार र हत्यालाई एकचोटि हामीले यहाँबाट स्मरण गर्नुपर्छ। रिङ्कु सदालाई हिजो अस्ति मात्र बलात्कार गरेर मारेको घटनालाई हामीले झलझली सम्झिनुपर्छ। यसरी फेरिमा बगाइएका हाम्रा लासहरूलाई झलझली सम्झिनुपर्छ। हाम्रा रगत र पसिनाहरूलाई झलझली सम्झिएर आत्मसम्मानको लडाइँमा जिन्दगी दाउमा राखेर पनि लड्न म सबै युवा साथीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। यहाँबाट हामी माइतीघर मण्डलबाट नाराबाजी सहित हाम्रा आफ्ना नाराहरू लगाउँदै हामी निषेधित क्षेत्रसम्म जानेछौँ। हामी निषेधित क्षेत्र तोड्ने छैनौँ। प्रहरीसम्म हामीले कुनै खालका मुठभेडहरू गर्ने छैनौँ। प्रहरी हाम्रो दुश्मन होइन, प्रहरीसँगको हाम्रो लडाइँ होइन, राज्यसँगको सिंहदरबारसँगको लडाइँ हो। त्यसकारण म सबैजना साथीहरूलाई सचेत आन्दोलनमा हुन सक्ने कुनै पनि खालका घुसपैठमा सचेत रहन, सजग रहन म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि यो गाडी लाग्नेछ, त्यसपछि यो ब्यानरहरू लाग्नेछ, पीडित परिवारहरू लाग्नुहुनेछ। त्योभन्दा पछाडि तपाईँहरू लामबद्ध भएर आन्दोलनका नाराहरू घन्काउँदै तपाईँहरू बानेश्वरसम्म पुग्नुहुन्छ। के दलित तयार छ? दलित तयार छ? हस्, सबैजना साथीहरूलाई नारा लगाउन म यहाँबाट प्रकाशजीलाई अनुरोध गर्न चाहन्छु। सबैजना साथी अनुशासित ढङ्गबाट यहाँबाट बानेश्वरसम्म हामी जानेछौँ। त्यसपछि फर्केर आएर हुने सभालाई यहाँ धेरै वक्ताहरूले सम्बोधन गर्नुहुनेछ। अबको यहाँबाट बानेश्वरसम्मको यात्रा प्रारम्भ गर्नको लागि म सबै साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक अपिल गर्न चाहन्छु। हाम्रो सामाजिक सम्मान सञ्जालको निमन्त्रणालाई, छोटो निमन्त्रणालाई सुनेर पनि यहाँसम्म आइदिने तपाईँहरू सबैलाई फेरि पनि एकचोटि हार्दिक स्वागत र सम्मान।